अलपत्र यो सडक कहिले बन्छ? धुलो धुवाँ र पानी पर्दा हिलाम्मे हुने यो सडक, अस्तव्यस्त सडक कतिन्जेल सर्वसाधारणले झेल्दै हिँड्नुपर्ने हो। चक्रपथ खण्डको महाराजगञ्जदेखि कलङ्कीसम्मको यो सडक अस्तव्यस्त, धुलाम्मे र हिलाम्मे भएको 6 वर्ष भयो। आउनुहोस्, आजको मोमेन्ट जिरोमा यो सडकबारे, यहाँको धुलोबारे र यहाँ पानी पर्दा हुने हिलाम्मेको बारेमा बुझ्ने प्रयास गरौँ। सडक निर्माणको काम अघि नबढ्दा यहाँ हिँड्ने सर्वसाधारण, यहाँ भएका स्थानीय मात्र होइन, यहाँ यातायात व्यवसायी र यातायात चालक पनि आजित भएका छन्। सडकको कारणले स्वास्थ्यमा मात्र असर परेको छैन, यहाँको व्यापार व्यवसाय नै चौपट बन्न पुगेको छ।
मास्क लगाउनुको रियालिटी त मैले भन्नै पर्दैन, किनकि कोरोनाको लागि सेफ्टीको लागि मात्र लगाएको होइन, किनकि यहाँनिर यति धेरै धुलो उठ्छ, यति धेरै भनौँ न बस्नै सकिन्न। इभन यो यहाँनिर उभिँदा उभिँदा गाडी कुर्दा कुर्दा मेरो आँखामा चस्मा पनि लाउनु पर्ने सिचुएसन आयो, किनकि यो जुन धुलो छ नि यसको कारणले आँखामा इन्फेक्सन भएको कारणले चस्मा पनि लाउनु पर्ने कन्डिसन आयो। म यो बाटोमा अप एन्ड डाउन गरेको त 1.5 इयर बढी नै भइसक्यो। म यहाँ आएदेखिको सिचुएसन यस्तै छ, अझै बढी बदतर हुँदै गइरहेछ। पानी पर्दा त यो बाटो हिँड्नै सकिँदैन, त्यति धेरै हिलो हुन्छ, इभन पानी जमेर हिँड्न पनि सक्दैन यहाँबाट। सडक विभागलाई धेरै आँखा चिम्मो गरेर नबसिदिनु होला, कहिलेकाहीँ यो बाटो हिँड्नुहुन्छ भने यसो ध्यान पुऱ्याइदिनु होला। प्लानिङहरू अलि राम्रोसँग गर्नुभयो भने यहाँ अप एन्ड डाउन गर्ने मान्छे, यहाँ बसिरहने मान्छेहरूलाई अलिकति इजी हुनसक्छ, किनकि यो भनेको मेन हाइवे हो, यसले देशको कन्डिसनलाई पनि रिप्रेजेन्ट गरिरहेको छ। त्यही भएर सकेसम्म राम्रो तरिकाले प्लानिङ गरेर अलिकति विकास गर्ने योजना बनाउनु होला भन्न चाहन्छु।
चक्रपथको पहिलो खण्ड निर्माण सकिएको 6 वर्षपछि बल्ल कलङ्की वसुन्धराको दोस्रो खण्ड विस्तारको प्रक्रिया सुरु भएको छ। कोटेश्वर कलङ्की पहिलो खण्डको काम 2069 सालमा सुरु भई 2075 सालमा सकिएको थियो। त्यस लगतै 8.2 किलोमिटर दोस्रो खण्ड विस्तारको काम सुरु हुनुपर्नेमा नेपाल सरकार र चीनले ढिलाइ गर्दा कामले गति लिन सकेको छैन। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर सडक चीन सरकारको अनुदान सहयोगमा विस्तार गर्ने भनी 6 वर्ष अघि अर्थात् 2075 सालमा चीनसँग सम्झौता भएको थियो। यो सडक निर्माणका लागि 2075 सालमा नै नेपाल र चीन दुई देशबीच सम्झौता भएको थियो, तर त्यस बेलादेखि अहिलेसम्म यो सडक भत्काउने बाहेक अरू केही पनि काम नभएको देखिन्छ। यो सडक नबन्दा जनता आजित छन्, सर्वसाधारण वाक्क दिक्क भइसकेका छन्।
बाटो यस्तो बिग्रेको छ, कहिले बनाउने हो? अब दसैँ आइसक्यो, काम धाम व्यापार यस्तो मन्दी छ। अब बाटोले गर्दा सबै पसलहरूलाई बिजोग छ। अब सरकारै यस्तो छ, काम गर्दैन। अरू काम गर्ने मान्छेलाई के भन्नु? अब 1.5-2 वर्ष भइसक्यो नि, 1.5-2 वर्ष भयो, खोइ सरकारले केही चासो गर्दैन, बनाउँदैन। अब के गर्नु के गर्नु? यो बाटोले गर्दा पुरै बिजोग छ नि, व्यापारै छैन। हेर्नु पसलमा कति धुलो छ, यता बस्दा पनि यो पिच भए त आउँदैन थियो नि बाटो।
भत्काउन सुरु गरेको 5 वर्षपछि चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज 8.2 किलोमिटर सडक विस्तारको प्रक्रिया अघि बढ्ने भएको छ। भदौ 6 गते नेपाल र चीन सरकारका प्रतिनिधिबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर गरेसँगै निर्माणको प्रक्रिया अघि बढ्ने भएको हो। तर यो सकिन कति समय लाग्छ भन्ने टुङ्गो लागेको छैन। कहिले बनिसक्छ भन्ने अन्यलताले अझै वर्षौं स्थानीयले समस्या भोग्नुपर्ने पक्का छ। यो सडक घाम लाग्दा धुलाम्मे हुन्छ, पानी पर्दा हिलाम्मे हुन्छ, ट्राफिक जामको त कुरै नगरौँ, अस्त व्यस्त छ यहाँ। सर्वसाधारण 5 वर्षदेखि सडक नबनेकोले एकदमै आक्रोशित छन्।
अब गाह्रो भनेको यहाँ अब धुलो उड्ने, अब यताउता बाटो अब खराब छ, अब यही हो यताउता। अब त्यो मास्क लगाएर हिँड्नु पर्ने छ। यो लामो समय, धेरै लामो समय भइसक्यो, कहिले जाम हुन्छ, कहिले भनेको टाइममा पुग्न सक्दैन। अब यो त खोइ जति गरे पनि धुलै धुलो छ यहाँ त, अब जति गरे पनि यो गाडी जामै जाम छ।
यो सडकमा दुई पाङ्ग्रे सवारी चलाएर हिँड्ने अवस्थै छैन। घाम लागेको बेला हिँडे धुलोले सेताम्मे भइन्छ, एकैछिन 2 किलोमिटर पनि नपुग्दै सेताम्मे हुने अवस्था छ र हिलो परेको बेला हिँड्दा सबै हिलाम्मे हुने अवस्था रहेको छ यो सडक।
यो असहज त धेरै हुन्छ हामीलाई। यो बाटो अब धुवाले, यो धुलोले गर्दाखेरि हिँड्न नसक्ने अवस्था हुन्छ, पुरै अब फोहोरै फोहोर हुन्छ, धुलै धुलो हुन्छ। अब यो त हामीले यत्तिकै देखेकै त 3-4 वर्ष भइसक्यो यहाँ देखेकै यस्तो भएको। ट्राफिक जाम हुन्छ आउँदैमा। अब अघि अहिले भर्खरै म यहाँ अफिस आउँदाखेरि आधा घन्टा त्यहीँ रोकिनु पर्यो बस पार्कमा, यही जाम उसले गर्दाखेरि। पानी पर्दाखेरि हिँड्ने साध्यै हुँदैन, पुरै जाम भएर। बस हामी त चाँडै चाँडै बाटो बनोस्, जनताले धेरै चाँडै सुविधा पाओस् भन्न चाहन्छौँ।
सडक धुलोले धुलाम्मे छ। यहाँ वरिपरि व्यवसायी नै व्यवसायी, होटलदेखि लिएर अनेक थरीका व्यवसायहरू यहाँनिर सञ्चालित छन्। तर यहाँनिरका व्यवसायीहरू मान्छे मन्दी लागेको छ भन्छन्, तर मिडियाको अगाडि बोल्न र सरकारलाई झकझकाउन भन्ने तयार छैनन्। उनीहरू बोल्न चाहँदैनन्, उनीहरू यस्तो समस्या छ भनेर उजागर गर्न चाहँदैनन्। हामी यहाँ बसेको 5 मिनटमा हामीलाई वाक्क दिक्क भइसक्यो धुलोले। तर यहाँ वर्षौँ वर्षदेखि बसेका व्यवसायीहरू अझै पनि यो समस्या झेल्नलाई तयार भए जस्तो गरेर बसिरहेका छन्। चक्रपथ यति मात्र होइन, वसुन्धरादेखि कोटेश्वरसम्मको सडक खण्ड पनि बनाउनु पर्नेछ। त्यो सडक खण्ड नेपाल सरकार आफैले बनाउने भने तापनि त्यो सडक खण्डको पनि काम अहिलेसम्म अघि बढ्न सकेको छैन। देशको राजधानीको मुख्य सडकको यो अवस्थाले सडक विभागलाई मात्र गिज्याइरहेको छैन, जनता सर्वसाधारणलाई दुःख, सास्ती, पीर र सरकारलाई पनि लज्जित बनाइरहेको छ। यो सडक कसले बनाउने हो? चीनले तत्कालै बनाइहाल्ने हो या नेपाल सरकार नै जागृत हुने हो? सम्बन्धित निकायको ध्यान चाँडोभन्दा चाँडो जान जरुरी छ। 5 वर्ष भनेको धेरै अबेला भइसक्यो। हवस् त, आजलाई मोमेन्ट जेरो यति नै। हामी फेरि अर्को श्रृङ्खला लिएर अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, धन्यवाद।